बुढानीलकण्ठका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी सबै मुलुकप्रति चिन्तित भएर आज यस कार्यक्रममा आएका छौँ र वास्तवमा आज हाम्रो मुलुक अभूतपूर्व सङ्कटको समयबाट गुज्रिरहेको छ। अलिकति पनि नेपालीलाई नेपालप्रति माया राख्ने, माया गर्ने हामी सबै नेपाली जनता आज चिन्तित छौँ। देश असक्षम व्यक्तिहरूको हातमा पुगेको छ। देश लथालिङ्ग भएको स्थिति यहाँ देखिँदैछ। हाम्रा सीमा मिचेका छन् भने हाम्रो आवाज दबाउने कोसिस गरिएको छ, जनताको आवाज दबाउने कोसिस गरिएको छ, सञ्चार माध्यमहरूको आवाज समाचार सम्प्रेषण गर्ने अधिकारमाथि बन्देज लगाउने कोसिस यो सरकारले गरिरहेको छ र देश आज अति नै गम्भीर परिस्थितिमा पुगेको अवस्था छ। र आजका सत्तासीन पार्टीहरू, सत्ताका वरिपरि रहेका व्यवस्थाका पक्षधरहरू, यो व्यवस्थाको पक्षधरहरू यो मुलुकलाई सिद्ध्याउने आँटिसकेका छन्। सीमा मिचियो, हाम्रो जनजीविकामा धेरै अप्ठ्यारोहरू आइसकेको छ, महँगी बढेको छ। एकातर्फ हाम्रो धर्म संस्कृतिलाई आघात पुर्याइरहेका छन् यी सत्ताधारीहरूले एकातर्फ भने अब त हुँदा हुँदा यस्तो परिस्थिति आइसकेको छ कि देशै नरहला कि भन्ने परिस्थिति आइसकेको छ। र यस्तो परिस्थितिमा हामी नेपाली जनताले चुप लाएर बस्नु कदापि हुँदैन, हामी सडकमा उत्रिनै पर्छ। यहाँलाई थाहा छ, यहाँले सबैले सुन्नुभएको छ, यो सरकारले एमसीसी भन्ने मिलेनियम च्यालेन्ज कर्पोरेसन, जो अमेरिकाको सैन्य गठबन्धन आइपिएससँग सम्बन्धित त्यसको अवधारणामा चल्ने संस्था हो एमसीसी। त्यसको माध्यमबाट उसले नेपालको जलविद्युत क्षेत्रमा र सडक क्षेत्रमा लगानी गर्ने भनेर भिख लिने कोसिस गरिरहेको छ। र उसले राखेको शर्तहरू हामी कुनै पनि नेपालीले त्यसलाई अध्ययन गरौँ, त्यसमा राखिएका शर्तहरू यो सिधै अमेरिकन र पश्चिमेली साम्राज्यवादीहरूले नेपाललाई गुलाम बनाउने षड्यन्त्र सबैले देख्न सक्छौँ, हामी प्रष्ट रूपमा देख्न सक्छौँ। जसरी इन्डियामा 16औं शताब्दीतिर इस्ट इन्डिया भन्ने कम्पनी व्यापार गर्ने बहानामा भारत छिरेको थियो र उसलाई सयौं वर्ष गुलाम बनायो भारतलाई। त्यसै गरी एउटा एमसीसी भन्ने संस्था आज नेपालमा नेपालीहरूलाई गुलाम बनाउन, नेपाललाई सिद्ध्याउन, नेपाललाई अफगानिस्तान बनाउन, नेपाललाई इराक बनाउन र यहाँ द्वन्द्व सिर्जना गर्न, हाम्रो छिमेकी राष्ट्रहरू विरुद्ध षड्यन्त्र गर्न, चीन विरुद्ध घेराबन्दी गर्न आज अमेरिकन साम्राज्यवादी शक्तिहरू नेपालमा पस्ने चोर ढोका, यसलाई म चोर ढोका भन्छु, एमसीसी को माध्यमबाट नेपाल पस्न कोसिस गरिरहेको छ। साथीहरू, मित्रहरू, बुढा नीलकण्ठका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अब हामी चुप लाएर बस्ने अवस्था छैन। एमसीसीको शर्तहरू हेर्नुहोस्। एमसीसी यहाँ आएपछि उसले आइपिएस जुन एउटा सैन्य स्टेसनबाट सञ्चालित एमसीसी हो, उसले आफ्नो सुरक्षा निकाय आफै राख्छ र ऊ आइसकेपछि उसले गर्ने काममा नेपालको कानुन विपरीत भयो भने उसैको एमसीसी कानुन लागू हुन्छ। हाम्रो संविधानभन्दा माथि पनि एमसीसी को कानुन हुन्छ। यो कसले सहन सक्छ? संविधानभन्दा माथि हाम्रो सर्वसार्वभौम सत्ता, हाम्रो अखण्डता, हाम्रो स्वाभिमानलाई यी नेताहरूले आज व्यस्त लागिरहेका छन् कौडीको भाउमा। 55 अरब हाम्रो एनसेलबाट हाम्रो 70 अरब उठाउन बाँकी छ। अरू भ्रष्टाचारको मुद्दा, अरू भ्रष्टाचारको राजस्व छ, व्हाइट बडी, यस्ता 55 अरब कति थान निस्किन्छ हाम्रै मुलुकबाट, हाम्रै देशबाट। हामी आफ्नै पैसाबाट ती योजनाहरू सञ्चालन गर्न सक्छौँ। हामी स्वाभिमान बेच्न तयार छैनौँ। हामी वीर गोर्खालीका सन्तान हौँ। हामी कसैको आजसम्म गुलाम बनेका छैनौँ। पुरै विश्व ब्रिटिस साम्राज्यको गुलाम भन्दा नेपाल कहिले गुलाम बनेन। यो हाम्रो गौरवको विषय हो।
सुलेमानी।
र साथीहरू, सरकारमा रहेका, सत्तामा रहेका मन्त्रीहरू यति गैर जिम्मेवार छन्, उनीहरू एमसिसी तिमीहरूले ल्याएनौ भने तिमीहरूलाई इराकबाट जसरी अमेरिकाले इरानको सैन्य जनरललाई मिसाइलबाट आक्रमण गरेर मारियो कासिम सुलेमानीलाई, त्यसै गरी तिमीहरूलाई अमेरिकाले मार्छ भन्छ सञ्चार मन्त्रीले भन्छन्।
सुलेमानी।
यो कहाँसम्मको गैर जिम्मेवार र एउटा राष्ट्रघाती कुरा हो। हामी वीर गोर्खालीका सन्तान हौँ। त्यस्ता सुलेमानी यहाँ लाखौँ जन्मन सक्छन्, लाखौँ जन्मन्छन्।
हो, ताली बजाउन हो।
साथीहरू, यो सरकार अहिले जनताको आवाज दबाउनलाई सञ्चार माध्यमहरूलाई, सञ्चार माध्यमको सञ्चार सम्प्रेषण गर्ने, सही सञ्चार सम्प्रेषण गर्ने उनीहरूको जुन अधिकार हो, राष्ट्रको चौथो अङ्ग सञ्चार माध्यम, उसको आवाजलाई दबाउनको लागि विभिन्न कानुनहरू ल्याउने कोसिसमा छ। मिडिया काउन्सिल विधेयक, त्यसपछि तपाईँको सञ्चार तथा विधेयक, अर्को विधेयक, अनि भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्ने विधेयक, अख्तियार निवारण आयोगको लाई संशोधन गर्ने विधेयक, नेपाल विशेष सेवा ऐन जसले चाहिँ राष्ट्रिय अनुसन्धान विभागलाई अधिकार सम्पन्न गराउँछ, त्यस्ता विधेयकहरू ल्याएर, त्यस्तो विधेयकहरू ल्याउनुको पछाडि एउटै उनीहरूको तर्क छ, एउटै चाहना छ कि उनीहरूले अहिलेसम्म भ्रष्टाचार गरेका, अकुत सम्पत्ति भ्रष्टाचार गरेका सम्पत्तिहरूलाई सुरक्षित राख्ने र उनीहरू के अरे भ्रष्टाचारबाट उन्मुक्ति पाउने दुराशयका साथ यी विधेयकहरू ल्याउँदैछन्। जनताले बोल्न नसकुन्, जनताले आवाज उठाउन नसकुन्, सञ्चार माध्यमले जनताको पक्षमा लेख्न नसकुन् भनेर आज तिनीहरूले विभिन्न विधेयक ल्याएर एउटा तानाशाह बन्ने कोसिसमा ओली सरकार लागेको छ। जनतालाई दबाएर, जनतालाई नकारेर यस्तो अवस्था छ एकातिर भने अर्कोतर्फ हाम्रो राष्ट्रियता नै धरापमा पर्ने स्थिति छ। अमेरिकन यो मुलुकमा पस्यो, अमेरिकन र युरोपियन साम्राज्यवादीहरू यो मुलुकमा पस्यो भने हाम्रो धर्म संस्कृतिमाथि सबभन्दा पहिले प्रहार छन्। किनभने हाम्रो गौरव, हाम्रो राष्ट्रियता भनेको भौगोलिक अखण्डतासहित हाम्रो धर्म संस्कृति परम्परा पनि हो। अमेरिकन र युरोपियन साम्राज्यवादी इसाई मिसनरीहरूले पहिले उनीहरूकै देशको अमेरिकाभित्रकै रेड इन्डियनको सभ्यता नष्ट पारे, रेड इन्डियन नष्ट पारे। आज अमेरिकामा 0.0% रेड इन्डियन छन्, जबकि तिनीहरूको सङ्ख्या करोडौँमा हुनुपर्ने। कसैले मारे, कसैको धर्म परिवर्तन संस्कृतिमाथि परिवर्तन गरेर उनीहरूको पहिचान मिटाइदिए। त्यसै गरी युरोपियन अमेरिकन इसाई साम्राज्यवादीहरूले विश्वको समृद्ध सभ्यता, माया सभ्यतालाई नष्ट गरेर रगतको खोला बगाएर इसाई के अरे सभ्यता त्यहाँ थोपरेका छन् दक्षिण अमेरिकी देशहरूमा। त्यसै गरी अफ्रिकामा त्यसै गरी अमेरिकन र युरोपियन साम्राज्यवादीहरू इसाईहरू पसेर त्यहाँको मौलिक संस्कृतिहरू नाश गरेर तिनीहरूको जमिन, तिनीहरूको साधन स्रोतमाथि कब्जा गरेर उनीहरूलाई बाइबल र बन्दुक थमाएको छ। र आज त्यो देश, त्यो अफ्रिकन देशहरूमा गरिबी चरम रूपमा छ र एउटा पाउरोटी पाउनको लागि त्यहाँका अफ्रिकन बच्चाहरू युएनओको गाडी देख्यो भने दौडिँदै पछि पछि कुद्छन्। त्यस्तो अवस्था छ। र हाम्रो मुलुकमा पनि त्यसै गरी यी साम्राज्यवादी शक्तिहरूले एउटा षड्यन्त्र गरिरहेको छ। र यो म अन्तमा धेरै समय लिन चाहन्न। अहिले शक्ति राष्ट्रहरू कसरी अब तेस्रो विश्वयुद्ध कहीँ भइगयो भने कसरी जित्ने र कसरी हाबी हुने, विश्वलाई आफ्नो कब्जामा ल्याउने, विश्वको साधन स्रोत कसरी कब्जा गर्ने भनेर लागि परेको छ भने हामी यति निरीह छौँ यी पार्टी र यी पार्टीका नेताहरूले गर्दा हामी कसरी बस्ने भन्नसम्म पनि हामीले सोच्न सकिरहेका छैनौँ। कसमकाल त्यो भयो भने अमेरिका यहाँ आयो भने अमेरिकन बेस क्याम्प यहाँ राख्छ, हामी असंलग्न कसरी रहने, हामी युद्धबाट कसरी बच्ने, तेस्रो विश्वयुद्धपछि पनि हामी कसरी हाम्रो मुलुक रहिरहन्छ भन्ने सबैको सोच राख्न हामी नसक्ने निरीह नेपाली भएका छौँ र त्यसरी हुँदैन। सबै नेपाली जनता अब सडकमा ओर्लनै पर्छ र आन्दोलनको आँधी बिहारी निकाल्नै पर्छ। अनि त्यसपछि यो युग परिवर्तन जानै पर्छ। यिनीहरूले 30 वर्ष खाए, 50 30 वर्ष खाए, यिनीहरूले 30 वर्ष खाए, यिनीहरूको आयु पनि अब सिद्धियो, यिनीहरूलाई सिद्ध्याउनै पर्छ। अब म धेरै बोल्न चाहन्न, अब यहाँ धेरै वक्ताहरू हुनुहुन्छ।
कमेडियन कमेडियन
यसपछि अब एउटा म यहाँलाई छोटो जानकारी दिन्छु। एउटा हिमेश पन्त भन्ने एउटा जोकरले होइन हाम्रो माता सीता माताको बारेमा अपमानजनक शब्द राखेर सञ्चार माध्यममा होइन रक्सी खुवाएपछि सबै सत्य बोलिहाल्छन् भनेर जुन उसले भनेको छ, हाम्रो आस्थामाथि कुठाराघात गरेको छ।
Pant.
यसको ठुलो विरोध गर्नुपर्छ र सम्बन्धित मिडियालाई हामीले विज्ञप्ति पनि दिनुपर्छ। र हामी सगोरा नेपालको तर्फबाट हामी विज्ञप्ति दिन गइरहेका छौँ। यहाँको साथ र सहयोगको हामीले आशा लिएका छौँ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय राष्ट्र।